ईश्वर त छैन, मलाई त विश्वास लाग्दैन।
खाइसार लाइसार, मरेपछि लम्पसार, यस्तै रहेछ जिन्दगी।
को स्वर्ग गएर आयो, को नर्क गएर आयो, सब कुरा बकवास।
जय मसीह प्रियहरू, धेरैको आज यस्तै भन्छन्। कतिले भन्छन् ईश्वरमा विश्वास लाग्दैन, ईश्वर छैन। बाइबलले के भन्छ त्यस सम्बन्धी? भजन सङ्ग्रह 14 भन्छ, मूर्खले आफ्नो मनमा आफ्नो बोलीमा भन्छ कि ईश्वर छैन। कसले भन्छ? मूर्खले भन्छ। उहाँ त हुनुहुन्छ, नत्र यो बाइबलले भन्छ उत्पत्ति 1 अध्याय 1 पहिलो अध्यायको पहिलो पदमा भन्छ, परमेश्वरले नै स्वर्ग र पृथ्वी बनाउनु भयो, मानिसलाई आफ्नै स्वरूपमा बनाउनु भयो, ताकि मानिसलाई आकाशका पन्छी, समुद्रका चाहिँ माछा, जनावर सबै कुरा यो पृथ्वीको अधिकार दिएर मानिसलाई बनाउनु भएको, आमाको गर्भमा रच्ने उहाँ नै हुनुहुन्छ। त्यस कारणले परमेश्वर हुनुहुन्छ। हामी त्यस्तो भ्रममा नपरौँ है। कतिले भन्छ फेरि खाइसार लाइचाल मरेपछि लम्पसार, यो होइन प्रियहरू, किनभने जीवन त्यति मात्र होइन, जीवन चाहिँ एकदमै बहुमूल्य छ। हामीले पाप गरेर खेर फाल्नु हुँदैन। यो ईश्वरको सृष्टि, परमेश्वरको सृष्टि हो। यसलाई हामीले चाहिँ धेरै बहुमूल्य, तपाईँ जस्तो कोही छैन, औँठा छाप मिल्दैन, तपाईँको स्वर विचार केही कुरा पनि मिल्दैन। त्यसैले गर्दा हाम्रो यो जीवन चाहिँ हामीले बहुमूल्य ठानेर, परमेश्वरको सृष्टि ठानेर, सृष्टिकर्तालाई खोजेर, धार्मिकताको खोजी गरेर, शान्तिमा, आनन्दमा र उहाँले गर भनेको काम हामीले गर्नुपर्छ। प्रियहरू, जब हामी परमेश्वरबाट टाढा रहन्छौँ नि, जीवनमा कहिल्यै सन्तुष्टि हुँदैनौँ, कहिल्यै शान्ति र आनन्द पाउँदैनौँ। येशूले के भन्नुभयो? हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ हो, म तिमीलाई विश्राम दिनेछु। यदि तपाईँ जीवनदेखि हार खानुभएको छ, तपाईँको समस्यामाथि समस्या, पीडामाथि पीडा, दुष्ट आत्माले दुःख दिएको छ, संसारमा पीडा धेरै छ भने येशू प्रभुले तपाईँलाई विश्राम दिन चाहनुहुन्छ। उहाँ मात्रै छुटकाराको बाटो हुनुहुन्छ। येशूले भन्नुभयो, बाटो, सत्य, जीवन मै हुँ, मद्वारा बाहेक कोही पनि अरू उपाय छैन पिता कहाँ जानलाई, स्वर्गको राज्यमा जानलाई। फेरि भन्नुहोला, हँ, स्वर्ग को गएर आयो, नर्क को गएर आयो? बाइबलले भन्छ येशू ख्रीष्ट स्वर्गबाटै आउनुभएको है। बाइबलमा येशू स्वयंले भन्नुभयो कि स्वर्ग छ, नर्क छ। स्वर्ग जाने बाटो उहाँ हुनुहुन्छ, नर्क त जति पाप गरे पनि आफै जान्छ मान्छे। त्यसैले गर्दा स्वर्ग जानको लागि नयाँ गरी जन्मिनुपर्छ पवित्र आत्माबाट। परमेश्वरमा विश्वास गर्नु पर्यो, येशू ख्रीष्टमा विश्वास गर्नु पर्यो। येशू हाम्रो लागि मर्नुभयो, गाडिनुभयो, बौरी उठ्नुभयो। किन येशूमा मात्रै मुक्ति भन्नु होला? किनभने येशू मात्रै हाम्रा लागि बलिदान हुन, मर्न, गाडिन र बौरी उठेर मानिसका पापको सट्टामा बलि हुन आउनुभयो। अरू कोही पनि आएनन्। सबै आए गए, धेरै आए, धेरै राम्रा काम गर्ने गए, तर तपाईँ र मेरा पापको लागि, तपाईँ र मलाई अनन्त जीवन दिनलाई, मुक्ति दिनलाई, शान्ति र आनन्द दिनलाई र जीवनको अर्थ दिनलाई येशू प्रभु आउनुभयो। यदि तपाईँ जीवनको अर्थ अझै पाउनु भएको छैन भने येशूलाई ग्रहण गरेर हेर्नुहोस्, पवित्र धर्मशास्त्र बाइबललाई पढेर हेर्नुहोस्। समय त्यसै खाइसार लाइसार मरेपछि लम्पसार भन्दै नबस्नु, ईश्वर छैन भनेर चित्त दुखाएर नबस्नुहोस्, यत्तिकै पाप गरेर नजिताउनुहोस्। अनि स्वर्ग छैन को गयो आयो भनेर तपाईँ त्यस्तो नभन्नुहोस्। परमेश्वर साँच्चै हुनुहुन्छ, सृष्टिकर्ता, यो सृष्टि चलाउने सृष्टिकर्ता हुनुहुन्छ। त्यसैले परमेश्वरले तपाईँलाई धेरै माया गर्नुहुन्छ। तपाईँलाई उहाँले बनाउनु भएको, उहाँ चाहिँ जिउँदो र सत्य हुनुहुन्छ। उहाँलाई खोजेर हेर्नुहोस्, उहाँलाई विश्वास गरेर हेर्नुहोस्। उहाँले तपाईँको लागि कति धेरै सुन्दर योजना बनाउनु भएको छ। तपाईँलाई उहाँले साह्रै माया गर्नुहुन्छ। अनि तपाईँ अनन्तसम्म येशूसँग रहेको स्वर्गमा गएको चाहनुहुन्छ। किनभने हामी आत्मा हौँ, हाम्रो आत्मा कहिले मर्दैन। यो शरीर मात्रै हो बुढो हुने, आत्मा बुढो हुँदैन। बाइबल दोस्रो कोरिन्थी 4 भन्छ हाम्रो भित्री मनुष्य झन्झन नयाँ हुँदै जान्छ। त्यसैले यूहन्ना 3:3 पद र 5 पद भनेअनुसार नयाँ गरी जन्मेर हामी दिनदिनै आत्मा नयाँ हुनुपर्छ। त्यसैले प्रभु येशूमा विश्वास गर्नुहोस्, मुक्ति पाउनुहोस्, अनन्त जीवन पाउनुहोस्। त्यत्तिकै हावातालमा मूर्ख भएर नबस्नुहोस्, अर्थात् कन्फ्युजनमा नबस्नुहोस्। येशूको जय होस्, तपाईँ सबैको भलो होस्। हालेलुया।